नमस्ते, आज हामीले भागवत गीताको अध्याय 15 पढ्दैछौँ। अध्याय 15 को नाम हो पुरुषोत्तम योग। यो संसार एउटा अविनाशी र विशाल पिपलको रुख जस्तै हो, जसको जरा माथि छ र हाँगा तलतिर फैलिएको छ। यसका पातहरू वेदबाट बनेका छन् र यो रुखको पालनपोषण प्रकृतिका तीन गुणहरूबाट हुन्छ। यसका हाँगाहरू भनेको इन्द्रियहरू हुन् र जरा तलतिर पनि फैलिएका छन्, जो कर्मको बन्धनमा बाँधिएका छन्। यो रुख कस्तो छ भन्ने कुरा यो संसारमा अनुभव गर्न सकिँदैन। यसलाई जान्नको लागि प्रकृतिका गुणहरूबाट मुक्त हुनुपर्छ। संसारको लोभ, मोह र बन्धन त्याग गरेर परमात्माको शरणमा आउनेले यसलाई जान्न सक्छ। अध्याय 15 को सुरुमा भगवानले के भन्नुभयो? यो संसार एउटा अविनाशी र विशाल पिपलको रुख जस्तै हो। यो चाहिँ विशाल पिपलको रुख जस्तै हो एउटा, जसको जरा माथि छ र हाँगा तलतिर फैलिएको छ, जो उल्टो छ, उसको जरा माथि छ, हाँगा चाहिँ तल फैलिएको छ। यसका पातहरू वेदबाट बनेका छन् र यो रुखको पालनपोषण प्रकृतिका तीन गुणहरूबाट हुन्छ। यसका पातहरू चाहिँ वेदबाट बनेका छन् र रुखको पालनपोषण चाहिँ प्रकृतिका तीन गुणहरूबाट हुन्छ। यसका हाँगाहरू भनेको इन्द्रियहरू हुन्। हाम्रो पाँचवटा शरीरमा जुन इन्द्रियहरू छन् त्यो चाहिँ के हो? यसको हाँगाहरू हो। र जरा तलतिर पनि फैलिएका छन्, र जरा तलतिर पनि फैलिएका छन्, माथि छ जुन तल पनि फैलिएका छन्, जो कर्मको बन्धनमा बाँधिएका छन्, जो कर्मको बन्धनमा बाँधिएका छन्। यो रुख कस्तो छ भन्ने कुरा यो संसारमा अनुभव गर्न सकिँदैन। यसलाई चाहिँ यो संसारमा अनुभव गर्न सकिँदैन। यसलाई जान्नको लागि प्रकृतिका गुणहरूबाट मुक्त हुनुपर्छ। प्रकृतिका गुणबाट मुक्त हुनुपर्छ। सत्वगुण, रजोगुण र तमोगुणबाट मुक्त हुनुपर्छ। संसारको लोभ, मोह र बन्धन त्याग गरेर परमात्माको शरणमा आउनेले यसलाई जान्न सक्छ। जसले पनि लोभ, मोह र बन्धनलाई त्यागेको हुन्छ र भगवानको शरणमा गएको हुन्छ, उसले चाहिँ यसलाई जान्न सक्छ। जो पुरुष झुठो सम्मान, प्रतिष्ठा र खराब सङ्गतबाट मुक्त छ, जो पुरुष सुख र दुःखभन्दा माथि छ, जो पुरुष परम पुरुषको शरणमा छ, जो पुरुष वासना र द्वन्द्वबाट पर छ, उसले नै शाश्वत धाम प्राप्त गर्छ। मेरो शाश्वत धामलाई सूर्य, चन्द्रमा र अग्निले पनि उज्यालो दिन सक्दैनन्। जो पुरुष त्यहाँ पुग्छ उसलाई कहिल्यै पृथ्वीमा फर्केर आउनु पर्दैन। अब भगवानले के भन्नुहुन्छ? जो पुरुष झुटो सम्मान, प्रतिष्ठा र खराब सङ्गतबाट मुक्त छ, जो चाहिँ झुटो सम्मानमा रमाउँदैन, झुटो प्रतिष्ठामा रमाउँदैन र खराब सङ्गत गर्दैन। जो पुरुष सुख र दुःखभन्दा माथि छ, उसको लागि सुख र दुःख समान छन्, एउटै छन्। जो पुरुष परम पुरुषको शरणमा छ, परम पुरुष भनेको श्रीकृष्ण भगवान, जो पुरुष भगवानको शरणमा छ, जो पुरुष वासना र द्वन्द्वबाट पर छ, जो चाहिँ वासना र द्वन्द्वबाट पर छ, उसले नै शाश्वत धाम प्राप्त गर्न सक्छ। भगवानको धामलाई उसले प्राप्त गर्न सक्छ। मेरो शाश्वत धाम सूर्य, चन्द्रमा र अग्निले पनि उज्यालो दिन सक्दैनन्। भगवानको शाश्वत धामलाई अथवा वैकुण्ठलाई चाहिँ सूर्य, चन्द्रमा र अग्निले पनि उज्यालो दिन सक्दैनन्। जो पुरुष त्यहाँ पुग्छ उसलाई कहिल्यै पृथ्वीमा फर्केर आउनु पर्दैन। जो पनि भगवानको धाममा पुग्छ उसलाई कहिल्यै पृथ्वीमा फर्केर आउनु पर्दैन। भौतिक संसारमा भएका प्राणीहरू मेरै अंश हुन्, तर उनीहरू मनसहित पाँच इन्द्रियहरूले घेरिएका छन्। उनीहरूलाई मनले नियन्त्रण गरेको छ। ज्ञान नभएको कारण उनीहरू इन्द्रिय सुखलाई नै ठूलो सत्य मान्छन् र यसैका लागि जीवनभरि सङ्घर्ष गरिरहन्छन्। जसरी हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ, त्यसरी नै आत्मा पनि एक शरीर त्याग गरेपछि अर्को शरीरमा प्रवेश गर्छ र यो चक्र चलि नै रहन्छ। ज्ञान नभएका मानिसहरूले यसलाई बुझ्दैनन् र प्रकृतिका गुणका अधीनमा रहेर जीवनयापन गर्छन्। तर ज्ञान पाएका योगीहरूले सबै कुराहरू स्पष्ट रूपमा देख्न सक्छन्। अब भगवानले के भन्नुहुन्छ यसमा? भौतिक संसारमा भएका प्राणीहरू मेरै अंश हुन्, तर उनीहरू मनसहित पाँच इन्द्रियहरूले घेरिएका छन्। भगवानकै अंश हुन्, तर पाँच इन्द्रिय र मनले घेरिएको छ उनीहरू।
उनीहरूलाई मनले नियन्त्रण गरेको छ। उनीहरूले चाहिँ मनले नियन्त्रण गरेको छ। ज्ञान नभएको कारण उनीहरू इन्द्रिय सुखलाई नै ठुलो सत्य मान्छन्। इन्द्रिय सुख नै सबैभन्दा ठुलो सुख हो भन्ने कुरा चाहिँ उनीहरूले मान्छन्। यसैका लागि जीवनभरि सङ्घर्ष गरिरहन्छन् र इन्द्रिय सुखलाई पुरा गर्नको लागि उनीहरूले जीवनभरि सङ्घर्ष गरिरहन्छन्। जसरी हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ, त्यसरी नै आत्मा पनि एक शरीर त्याग गरेपछि अर्को शरीरमा प्रवेश गर्छ र यो चक्र चलि नै रहन्छ। जसरी हावाले चाहिँ सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ, त्यसरी नै आत्मा पनि एक शरीर त्याग गरेपछि अर्को शरीरमा प्रवेश गर्छ। त्यसरी नै आत्मा एउटा शरीरबाट अर्को शरीरमा जान्छ र यो चक्र चलि नै रहन्छ। ज्ञान नभएका मानिसहरूले यसलाई बुझ्दैनन्। अब जोसँग ज्ञान छैन उनीहरूले बुझ्दैनन्। प्रकृतिका गुणका अधीनमा रहेर जीवनयापन गर्छन्, प्रकृतिका गुणका अधीनमा रहन्छन्। तर ज्ञान पाएका योगीहरूले सबै कुराहरू स्पष्ट रूपमा देख्न सक्छन्। तर जोसँग ज्ञान छ ती योगीहरूले सबै कुराहरू स्पष्ट रूपमा देख्न सक्छन्। धरतीलाई उज्यालो दिने सूर्यको तेज म हुँ, अग्निले दिने ताप म हुँ र चन्द्रमा बनेर मैले नै वनस्पतिको पालन पोषण गर्छु। प्रत्येक लोकहरू मैले नै बनाएको हुँ र यी लोकहरूलाई सञ्चालन गर्ने पनि मै हुँ। वायु बनेर प्रत्येक जीवको श्वास प्रश्वास चलाउने पनि म हुँ र प्रत्येक जीवले खाएको खाद्यान्नलाई पचाउने पाचन अग्नि पनि मै हुँ। म नै प्रत्येक जीवको हृदयमा विराजमान छु। वेद मैले नै बनाएको हुँ र वेदलाई सङ्कलन गर्ने पनि म नै हुँ। जीवमा भएको सम्झना, बिर्सना र ज्ञान सबै म नै हुँ। अब भगवानले के भन्नुहुन्छ यहाँ? धरतीलाई उज्यालो दिने सूर्यको तेज म हुँ। सूर्यको तेज को भगवान हो। अग्निले दिने ताप म हुँ। अग्निमा भएको ताप हुन्छ नि, तातोपन, त्यो भगवान हो। चन्द्रमा बनेर मैले नै वनस्पतिको पालन पोषण गर्छु। सम्पूर्ण रुख बिरुवाहरूको पालन पोषण कसले गर्नुहुन्छ? भगवानले नै गर्नुहुन्छ चन्द्रमा बनेर। प्रत्येक लोकहरू मैले नै बनाएको हुँ। सबै लोकहरू भगवानले नै बनाउनु भएको हो। यी लोकहरूलाई सञ्चालन गर्ने पनि मै हुँ। यी लोकहरू जति पनि छन्, पृथ्वी, पाताल, स्वर्ग, यी तिनटै लोकभित्र फेरि 14 भुवनहरू छन्। यिनीहरूलाई सञ्चालन गर्ने कसले हो? भगवानले नै हो। वायु बनेर प्रत्येक जीवको श्वास प्रश्वास चलाउने म नै हुँ। भगवानले नै वायु बनेर प्रत्येक जीवको श्वास प्रश्वास चलाउनुहुन्छ र प्रत्येक जीवले खाएको खाद्यान्नलाई पचाउने पाचन अग्नि पनि म नै हुँ। पेटभित्र भएको हाम्रो पाचन अग्नि पनि भगवान नै हो, जसले चाहिँ जीवले खाएको खाद्यान्नलाई पचाउने काम गर्छ। म नै प्रत्येक जीवको हृदयमा विराजमान छु। भगवान नै प्रत्येक प्राणीको हृदयमा विराजमान हुनुहुन्छ। वेद मैले नै बनाएको हुँ। भगवानले नै वेद बनाउनु भएको हो र वेदलाई सङ्कलन गर्ने पनि भगवान नै हो। जीवमा भएको सम्झना, बिर्सना र ज्ञान सबै म नै हो। यदि कुनै व्यक्तिले केही चिज सम्झिन्छ अथवा केही बिर्सिन्छ भने त्यो भगवान नै हो र ज्ञान पनि भगवान नै हो। दुई किसिमका जीवहरू हुन्छन्, एक नाशवान र अर्को अविनाशी। भौतिक संसारमा भएका सबै जीवहरू नाशवान छन्, उनीहरूले शरीर धारण गरेका छन्। आध्यात्मिक संसारमा भएका जीवहरू अविनाशी छन्। तर म परमपुरुष परमात्माको रूपमा यी दुवै संसारभन्दा पर छु। मैले नै यी दुवै किसिमका जीवहरूको पालन पोषण गर्छु। वेदको ज्ञान भएका बुद्धिमानहरूले मलाई परमपुरुष भनेर चिन्छन्। उनीहरू मेरो शुद्ध भक्तिमा संलग्न रहन्छन्। वैदिक शास्त्रको सबैभन्दा गोप्य ज्ञान नै यही हो। जसले यसलाई राम्ररी बुझेको हुन्छ ऊ बुद्धिमान हुन्छ र आफ्नो प्रयासमा सफल रहन्छ। यसमा भगवानले के भन्नुहुन्छ हेरौँ। दुई किसिमका जीवहरू हुन्छन्, दुई किसिमका हुन्छन् जीवहरू, एक नाशवान र अर्को अविनाशी। एउटा नाश हुने र अर्को नाश नहुने। भौतिक संसारमा भएका सबै जीवहरू नाशवान छन्। भौतिक संसारमा जो छन् सबै नाशवान छन्। उनीहरूले शरीर धारण गरेका छन्। आध्यात्मिक संसारमा भएका जीवहरू अविनाशी छन्। जो जीवहरू आध्यात्मिक संसारमा छन् उनीहरू चाहिँ अविनाशी छन्, उनीहरूको नाश हुँदैन। तर म परमपुरुष परमात्माको रूपमा यी दुवै संसारभन्दा पर छु। भगवान चाहिँ यी दुई संसारभन्दा पर हुनुहुन्छ। मैले नै यी दुवै किसिमका जीवहरूको पालन पोषण गर्छु। सबैको पालन पोषण भगवानले गर्नुहुन्छ, चाहे उनीहरू नाशवान हुन् या अविनाशी हुन्, चाहे भौतिक संसारमा हुन् या आध्यात्मिक संसारमा वेदको ज्ञान भएका बुद्धिमानहरूले मलाई परमपुरुष भनेर चिन्छन्। भगवानलाई चाहिँ परमपुरुष भनेर चिन्छन् बुद्धिमानहरूले, जसले वेद पढेका हुन्छन्। उनीहरूले मेरो शुद्ध भक्तिमा संलग्न रहन्छन्। उनीहरू चाहिँ भगवानको शुद्ध भक्तिमा संलग्न रहन्छन्। वैदिक शास्त्रको सबैभन्दा गोप्य ज्ञान नै यही हो। वैदिक शास्त्रको गोप्य ज्ञान के हो? भगवानको शुद्ध भक्तिमा संलग्न रहनु। जसले यसलाई राम्ररी बुझेको हुन्छ ऊ बुद्धिमान हुन्छ र आफ्नो प्रयासमा सफल रहन्छ। जसले चाहिँ यसलाई राम्रोसँग बुझेको हुन्छ ऊ चाहिँ बुद्धिमान पनि हुन्छ र आफ्नो काममा सफल पनि हुन्छ, आफ्नो प्रयासमा सफल पनि हुन्छ। भागवत गीताको अध्याय 15 पुरुषोत्तम योग यही सकिएको छ। अर्को भिडियोमा हामीले अध्याय 16 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।